प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कर्णाली प्रदेशको खाद्य प्रविधि कार्यालय एकजना कर्मचारीको भरमा उपभोग्य वस्तुको गुणस्तर मापन भएन। धनुषाका विद्यालयमा राखिएका प्रहरी चौकी अझै सारिएन, विद्यार्थी त्रास र होहल्लामै पढ्न बाध्य। डेंगु नियन्त्रणमा स्वास्थ्य सेवा विभागको काम कर्मकाण्डी, गाउँ-गाउँ पुग्नुपर्नेमा होटलका कार्यक्रममै व्यस्त। र संखुवासभाको सडकमा भएको लगानी बालुवामा पानी, खर्च 50 करोड, वर्षामा यात्रुको विजोग। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक हामीसँग संस्कृति बचाउन पालपालीहरू एकीकृत भएको सामग्री रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। कर्णाली प्रदेशमा रहेको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयमा कर्मचारी नहुँदा कार्यालय एकजनाको भरमा चलेको छ। प्रत्यक्ष सरोकार राख्ने दैनिक खाद्य उपभोग्य सामग्रीको गुणस्तर मापन गर्न 6वटा जिल्ला हेर्ने कार्यालय नै एकजनाले सम्हाल्दै आएका छन्।
कर्णाली प्रदेशको 6वटा जिल्ला हेर्ने गरी खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय खुलेको छ। कार्यालयमा 6 जनाको दरबन्दी रहे पनि अहिले कार्यालय प्रमुख र कार्यालय सहयोगी मात्रै छन्। कार्यालय प्रमुख कामकाजमा अन्यत्र गए कार्यालय सहयोगीको भरमा चल्ने गरेको छ। सङ्घीय सरकार मातहतको कार्यालयले प्रभावकारी ढङ्गले काम गर्न नसक्दा उपभोक्ता ठगिँदै आएका छन्।
कार्यालयको कामहरू सबै ठप्प हुन्छ, कुनै पनि काम हुन सक्दैन। अब बाहिरी कुराहरू मात्रै, अब जस्तै अफिसको बाहिरी कुराहरू मात्रै म यताउता आफैले कन्ट्रोल गरिहाल्छु होइन। अनि तर कार्यालयको काम काजहरू सबै ठप्प हुन्छ उहाँहरू बाहिर जानुभएको बेला।
व्यापारीहरूले गुणस्तरहीन खाद्य सामग्री बिक्री वितरण गरिरहेको भन्दै गुणस्तरको मापन र अनुगमन गर्न स्थानीयले पटक पटक माग गर्दै आएका छन्। कर्मचारी अभावमा उपभोग्य सामग्रीको गुणस्तर मापन हुन सकेको छैन।
खानेकुरा चाहिँ म्याद सकियो खानेकुरा, त्यस्ता अखाद्य पदार्थहरू खाएर पछि उपचार गर्नु, हस्पिटल बनाउनु भन्दा यो चाहिँ खानपानको लागि एकदमै सरकारबाट क्लियर चेक जाँच हुनुपर्यो, दैनिक कार्यहरू गर्नुपर्यो, यो जनचेतना कार्यक्रमहरू जगाउनु पर्यो, दक्ष जनशक्तिको उत्पादन गर्नुपर्यो। यसमा चाहिँ राज्य पक्षको कुनै एउटा भूमिका अलि ओझेल्नु पर्यो जस्तो लाग्छ मलाई।
यसैबीच स्थानीय प्रशासनले गुण नियन्त्रण कार्यालयका लागि आवश्यक कर्मचारी पठाउन सङ्घीय सरकारलाई पत्राचार गरेको जनाएको छ।
केन्द्रलाई भनेर त्यहाँ तत्काल कर्मचारी व्यवस्थापन गर्ने प्रक्रिया पनि हामीले मौखिक रूपमा अनुरोध गरिसकेका छौँ। तपाईँले भने जस्तै अब हामीले अहिले कानुनी रूपमा उपभोक्ता संरक्षण ऐन र खाद्य गुण नियन्त्रण ऐन मार्फत गुणस्तर कार्यालयले कारवाही गर्छ। उपभोक्ता संरक्षण ऐन अन्तर्गत चाहिँ नगरपालिका लगायतका निकायले कारवाही गर्छ। हामीले समन्वयकरण, सहजीकरण र समन्वयकारी भूमिका जिल्ला प्रशासन कार्यालयले खेलेको छ।
6 जिल्लामा काम गर्नुपर्ने कार्यालय एकजना कर्मचारीको भरमा भएकै कारण प्रभावकारी काम हुन नसकेको हो। उपभोक्ताको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार जोडिएको कार्यालयमा आवश्यक कर्मचारीको व्यवस्था गर्न ढिलाइ नगर्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ पूर्णबहादुर खड्का, सुर्खेत।
कर्मचारी अभावमै जनताका दैनिकीसँग प्रत्यक्ष सरोकार राख्ने उपभोग्य सामग्रीको गुणस्तर मापन नहुनु राम्रो होइन। आवश्यक पदपूर्ति गरी यो समस्याको सम्बोधन होस्। तत्कालीन माओवादी सशस्त्र विद्रोहका बेला धेरै प्रहरी चौकी विस्थापित भएर विद्यालय र स्वास्थ्य चौकीमा बसेका थिए। अधिकांश प्रहरी चौकी अहिले पुनर्स्थापित भए, तर धनुषाका केही विद्यालय र स्वास्थ्य चौकीमा रहेका प्रहरी चौकी अझै पुनर्स्थापना हुन सकेका छैनन्।
सरकारले विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरे पनि धनुषाको दक्षिणवर्ती क्षेत्र मुखियापट्टि मुसर्निया गाउँपालिकाको एउटा विद्यालयमा प्रहरी चौकी र वडा कार्यालय सञ्चालनमा छन्। गाउँमा भएको झैझगडा मिलाउनको लागि विद्यालय परिसरमै बसेर छलफल गरेपछि विद्यालयमा हुने भीडभाडले राष्ट्रिय प्राथमिक विद्यालय मुसर्नियाका विद्यार्थी त्रास र होहल्ला बीच पढ्न बाध्य छन्।
गाउँमा झैझगडा भयो, केही पर्यो भन्ने मान्छे पक्रेर ल्याउँदाखेरि त भिड हुन्छ सर। भिड हुँदा पठन पाठनमा पनि अप्ठ्यारो हुन्छ, बच्चाहरू पनि सर उसैकोतिर आकर्षित हुन्छ।
विपन्न दलित र निम्नवर्गीय परिवारका बालबालिका पढ्ने यस विद्यालयमा प्रहरी चौकीसँगै एउटा कोठामा वडा कार्यालय पनि सञ्चालन छ। प्रहरी चौकी र वडा कार्यालय पुनर्स्थापित गराउन विद्यालयले कयौं पटक पत्राचार गरे पनि स्थानीय सरकार उदासीन देखिएको छ।
थानाको बस्ने ठाउँ त राम्रो हुनु पर्यो, त्यसको लागि हामीहरू प्रयासमा छु। अनि जमिन जहाँ मिल्छ खरिद्न पर्छ अनि जो गर्नको लागि हामीहरू तयार छौँ। अनि जल्दी त्यहाँबाट सारिदिन्छु यहाँबाट।
त्यस्तै धनुषाको नगरायन नगरपालिकाको हाँसपट्टि स्थित सामुदायिक विद्यालयमा वडा कार्यालय सञ्चालनमा छ भने फुलगामा स्थित स्वास्थ्य चौकीको भवनमा विगत 15 वर्षदेखि सशस्त्र प्रहरी बसेको छ। दलित दलानमा जेनतेन गरी सञ्चालनमा रहेको स्वास्थ्य चौकीमा प्रहरी कार्यालय बसेका कारण उपचार गर्न समस्या हुने गरेको छ।
आफ्नो भवन छँदाछँदै पनि सशस्त्र प्रहरीहरू चाहिँ त्यो हाम्रो कोठामा चाहिँ त्यो बसिराख्नु भएछ र त्यहाँबाट चाहिँ हामीलाई अर्को चाहिँ एउटा मतलब दलित दलानमा चाहिँ त्यो राखिदिएको छ। त्यो हिसाबले कोठाको अभावको कारणले हामीले चाहिँ जसरी पनि त्यो हामीले सेवा दिइरहेका छौँ।
सशस्त्र जनपद प्रहरी वर्षौंदेखि विद्यालय र स्वास्थ्य चौकीमा बसेको बारे धनुषाका प्रमुख जिल्लाधिकारी अनभिज्ञ छन्। उनले पुनर्स्थापित गर्न पहल गर्ने प्रतिबद्धता भने जनाए।
कार्यालयमा प्रहरी चौकी स्थापना वा सञ्चालन भएको छ भनेर भन्नुभयो, मलाई त्यस्तो लाग्दैन। यदि कहीँ त्यस्तो छ भने हामी त्यसलाई तत्काल सच्याउँछौँ।
माओवादी सशस्त्र जनयुद्धकालमा प्रहरी कार्यालयहरू भत्काइएपछि गाउँपालिका, विद्यालय, स्वास्थ्य चौकी लगायतका भवनहरूमा प्रहरीलाई राखिएको थियो। कतिपय स्थानमा नयाँ भवन बनाएर प्रहरीलाई पुनर्स्थापित गराइए पनि केही स्थानमा अझै पुनर्स्थापना हुन सकेको छैन, जसको प्रत्यक्ष असर मानिसको पठन पाठन र स्वास्थ्य सेवामा परिरहेको छ। यसतर्फ सम्बन्धित निकाय गम्भीर हुन निकै ढिला भइसक्यो। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, मुखियापट्टि मुसर्निया, धनुषा।
विद्यालय शान्ति क्षेत्र हो र शान्तिपूर्वक अध्ययन गर्न पाउनु विद्यार्थीको अधिकार पनि हो। यसरी अन्य खाले संरचना विद्यालय परिसरमा राखिँदा त्यहाँ हुने भिडभाडले त्रास र होहल्ला भई पढाइमा मन नजाने र अन्य कुरामा ध्यान जाने हुन सक्छ। त्यसैले स्वतन्त्र रूपमा विद्यार्थीलाई पढ्ने वातावरण मिलाउन जरुरी छ। कास्कीमा डेंगु संक्रमितको संख्या 1365 पुगेको छ। कास्कीका 4 गाउँपालिका र एक महानगरमा डेंगुका बिरामी थपिने क्रम पनि बढ्दै गएको छ। डेंगु रोग फैलिए पनि रोग नियन्त्रण गर्ने निकाय भने महँगा होटलमा कार्यक्रम गरेर कर्मकाण्डीमै सीमित भएको छ।
पोखरा महानगरपालिका सहित कास्की जिल्लाका अन्नपूर्ण, मादी, रूपा र माछापुच्छ्रे गाउँपालिकामा गरी 1365 जनामा डेंगु संक्रमित भेटिएको जिल्ला जनस्वास्थ्य कार्यालय कास्कीको तथ्याङ्कले देखाउँछ। पोखरा महानगर वडा नम्बर 9 मा सबैभन्दा बढी 295 जनामा डेंगु भेटिएको छ। डेंगु नियन्त्रणका लागि सरकारी निकाय तदारुकताका साथ लाग्नुपर्ने बेला खासै सक्रियता देखिँदैन। डेंगुले देशलाई नै आक्रान्त पारेको बेला नियन्त्रण गर्ने जिम्मा पाएको स्वास्थ्य सेवा विभाग यति बेला देशभर अन्तर्क्रियामा सीमित बनेर गैर जिम्मेवार जस्तै देखिएको छ।
स्वास्थ्यकर्मीले मात्रै प्रहरी लगाएर अथवा महानगर जनप्रतिनिधि स्वयंसेविकाले मात्रै गरेर सम्भवै छैन। प्रत्येक घरको तलामा गएर अथवा चाहिँ छतमा गएर भित्र गएर पानी हेर्ने, पानी घोप्ट्याउने काम त्यो जनता के नागरिक आफै सचेत भएर गर्नुपर्छ।
विभागले पोखरामा पनि डेंगु सम्बन्धी जानकारीका लागि तारे होटलमा अन्तर्क्रिया गरेको छ। डेंगु सार्ने लामखुट्टेलाई खोज र नष्ट गर रणनीतिमा स्वास्थ्य सेवा विभाग तदारुकताका साथ लाग्नुपर्ने बेला तारे होटलमा कार्यक्रम आयोजना गरेर कर्मकाण्डीमा सीमित बनेको छ।
सचेतना कार्यक्रम नभएको होइनन्, तर तारे होटलमा सीमित हुनु हुँदैन र युद्ध स्तरमा टोल टोलमा आउनुपर्छ, चौरमा चौतारीमा हुनुपर्छ भन्ने मान्यता हो। 350 किटलाई 2700 2800 तिर्न लगाएर जनतासँग जनताको ढाड सेक्ने काम भइरहेछ। यो एउटा दुःखदायी कुरा हो।
कास्कीमा डेंगु परीक्षणका लागि किट अभाव छ, तर क्लिनिक एवं स्वास्थ्य केन्द्रले अभावको फाइदा उठाउँदै किटको व्यापार गरिरहेका छन्। डेंगु चेक जाँचका लागि आवश्यक किटलाई विभागले अधिकतम 1000सम्म तोके पनि क्लिनिकले 2500 रुपैयाँसम्म लिने गरेका छन्।
म्याक्सिमम सिलिङ चाहिँ 1000 रुपिसभन्दा चाहिँ नकट्यो भने त्यो त्यतिले पुग्छ। एन्टिजन र एन्टिबडी भएको एउटा किट हुन्छ, त्यसमा हालेपछि दुइटैको मा जुन पनि प्रड्युस हुनसक्छ। त्यही भएर एन्टिजेन मात्रै गर्नु भने तपाईँलाई सस्तो पर्छ, तर त्यसमा नेगेटिभ आयो भने फेरि एकचोटि घोच्नु पऱ्यो, फेरि एन्टिबडी पनि चलाउनु पऱ्यो, होइन। अनि एन्टिजेन र एन्टिबडी भएको एउटा किट हुन्छ, त्यो चाहिँ अलिकति महँगो हुन्छ, तर त्यसमा चाहिँ एक सर्टमा गऱ्यो भने तपाईँले दुइटैतिर चाहिँ पाउने चान्सेस बढी हुन्छ।
एकातर्फ डेंगुको प्रकोपले नागरिक आक्रान्त छन् भने अर्कोतर्फ स्वास्थ्य केन्द्र र निजी क्लिनिकहरू यसै मौकामा फाइदा लिने ध्यानमा छन्। डेंगुबारे अनावश्यक हल्ला फैलाएर स्वास्थ्य क्षेत्रको व्यापार बढाउने कामले जनस्वास्थ्य जस्तो संवेदनशील विषयमा खेलवाड भएको छ।
कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
डेंगी रोगका संक्रमितको संख्या बढिरहेका बेला नियन्त्रण गर्ने निकाय भने अन्तर्क्रियामा सीमित भइरहेको छ। जिम्मेवार निकायको यो शैलीको अन्त्य होस्। संखुवासभाका स्थानीय तहले यो वर्ष सडकमा मात्रै झन्डै 50 करोड रुपियाँ खर्च गरेका छन्। घर छेउसम्म सडक पुगे पनि धेरै स्थानीय पानी पर्न साथ हिँडेर यात्रा गर्न बाध्य भएका छन्। प्रत्येक वर्ष सडकमा लगानी बढे पनि सङ्खुवासभावासीले गतिलो सडकको अनुभूति गर्न भने कहिल्यै पाएनन्।
सङ्खुवासभाको सभापोखरी गाउँपालिकाले मात्रै गएको वर्ष 4 करोड रुपैयाँ सडकमा लगानी गरियो। सभापोखरीले 1 देखि 6वटै वडामा सडकको ट्र्याक निर्माण र मर्मतलाई प्राथमिकतामा राख्यो, तर बर्खा लाग्न साथ यी सडक बन्द भए। उसले धुपुबाट सभापोखरीको केन्द्र बाह्रविसेसम्म जाने 18 किलोमिटर सडक मर्मतका लागि 1 करोड 50 लाख र प्रदेश सभाबाट 1 करोड 50 लाख खर्चियो। तर कनिका छरेझैँ गरेर सडकमा खर्चेको रकम यति बेला बालुवामा पानी हाले सरह भएको छ।
फागुन अन्तिमतिर सम्झौता गर्ने ठाउँमा हामीहरूले मङ्सिर पुसदेखि नै काम गर्नुपर्ने अवस्था देखेका छौँ।
10वटै स्थानीय तहले यो वर्ष सडकमा मात्रै झन्डै 50 करोड खर्चेका छन्, तर उनीहरूले गरेको लगानीको प्रतिफल स्थानीयले अनुभूत गर्न पाएका छैनन्।
एउटा मेन बाटो बनाएर गाउँपालिकामा प्रत्येक चाहिँ वडामा जाने बाटोलाई चाहिँ त्यसलाई भोलिका दिनमा खनेका दिनदेखि फेरि त्यसलाई चाहिँ मर्मत गर्दै गरेर लान सकियो भने बाटो खनेको सदुपयोग हुन्छ।
एउटै सडकमा कहिले माटो हाल्ने, कहिले ग्राभेल गर्ने त कहिले नाला निर्माणको काममा बजेट सक्ने काम भइरहेको छ। यस किसिमले विकास निर्माणका काममा भएका हेलचेक्राइले उत्पादनशील क्षेत्रमा स्थानीय तहको लगानी हुन सकेको छैन, जसले गर्दा दिगो विकास र समृद्धिको नारा कागजमै सीमित भएको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, बाह्रविसे, सङ्खुवासभा।
वर्षेनी सडकमा लगानी भएर पनि सङ्खुवासभावासीले गतिलो सडकको अनुभूति गर्न नपाउनुलाई के भन्नुहुन्छ? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। लाखेनाच पहिला नेवार समुदायको मात्रै संस्कृति हो भन्ने गरिए पनि पछिल्लो समयमा भने सबै जात जातिको संस्कृति बन्दै गएको छ। नेवार लगायत अन्य जातिको सहयोगमा पाल्पाको रामपुर क्षेत्रमा लाखे जोगाउने प्रयास थालिएको हो।
सांस्कृतिक तथा ऐतिहासिक पर्वका रूपमा निकालिने लाखे नाच पछिल्ला वर्षहरूमा कमी हुँदै गएपछि पाल्पाको रामपुर नगरपालिका अन्तर्गत जबगादी, खालीवन, बागखोर, रातमाटा, बेझाड लगायतका स्थानमा अन्य जाति पनि नाच्न थालेका छन्। गाउँघरमा युवा पुस्ता नहुनु, आर्थिक अभाव, युवाको चासो कम हुनु लगायतका कारणले नाच हराउन थालेपछि सबै समुदाय यसको संरक्षणमा जुटेका हुन्। लाखे नेवारको मात्र नभई दलित, ब्राह्मण, क्षेत्री, मगर आदि सबै समुदायको भएको दावी गर्दै नेपालको यो मौलिक संस्कृति बचाउन सबै लाग्नुपर्नेमा पाल्पाका बासिन्दाले जोड दिएका छन्।
हामीले सानैदेखि देखेको यो नेवार जातिको मात्रै एउटा संस्कार हो भन्ने बुझ्थ्यौँ, तर बिस्तारै हामीले हेर्दै जाँदाखेरिमा यसमा अन्य जातिहरू पनि ब्राह्मण, मगर, अन्य दलित जातिहरूबाट पनि यसमा सहभागी भएर हामी सबैको संस्कार हो, हामीले पनि यसलाई संरक्षण गर्नुपर्छ भन्ने र यसलाई सफल बनाउनको लागि सबैले आफ्नो ठाउँबाट सहयोग गरेको अवस्था छ।
तानसेनमा घण्टाकर्णदेखि कृष्ण जन्माष्टमीको मध्यरातसम्म र पाल्पाकै पूर्व भेग रामपुर क्षेत्रमा भने 16 श्राद्ध पूर्णिमासम्म लाखे नाचिन्छ।
बाहुन मगर बाट पनि सहयोग लिन्छौँ हामीले उहाँहरूसँग। हाम्रै नाचमा हाम्रै तरिकामा नाच्ने, तर बाहुन भाव मगर भाव त्यसरी नाचिन्छ संस्कृति एकताको लागि।
तपाईँहरूको संस्कृति हो, तर पनि सहयोगको लागि हामी सधैँ तयार छौँ भनेर उहाँहरूले पनि बजाउन सिक्नुहुन्छ, बजाउनुहुन्छ।
लाखे नाच खर्चिलो पनि छ। यसमा धेरैको सहभागिता चाहिन्छ। लाखे नाच्ने र बजाउने जनशक्तिको अभाव छ। भूत प्रेत नलागोस् र मृत आत्माले दुःख नदेओस् भनेर यो नाच देखाउने गरिएको हो। कान्तिपुर समाचारका लागि माधव अर्याल, रामपुर, जबगादी, पाल्पा।
संस्कृति र जात्रा राष्ट्रका धरोहर हुन्। यिनको संरक्षणमा स्थानीयको रुचि र लगावले अझ टेवा पुग्नेमा दुई मत छैन। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ।
यसपछि संसदीय समितिको निर्देशनप्रति प्रधानमन्त्रीको असन्तुष्टि लगायतका समाचार सामग्री सहितको अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।
प्रदेश विशेष।